हाम्रो आवत जावत हुँदा पनि किन यति पुरानो टेलिभिजन राखेको अथवा किन सामान्य गाडी चढेको, अब त सकिन्छ नि भन्दा होइन, म नेपालै फर्किने हो। त्यो चाह पहिलेदेखि थियो रवीन्द्रलाई। आज भनिदिउँ न फेरि एकचोटि।
यस्तो थियो। तपाईँले यो प्रसङ्ग उठाइहाल्नुभयो सुमन दाई। म वास्तवमा मेरो बुवा अङ्कल दुवैजना अनाथ हुनुहुन्थ्यो। मेरो बुवाले एक ठाउँमा लेख्नुभएको छ, हामीसँग जग्गा जमिन थियो तर त्यसमा उमारेर खानिदिने मान्छे थिएन, माटो खान हुँदैन थियो भनेर लेख्नु भएको छ, होइन? त्यो कारणले गर्दा त्यति बेला जग्गा जमिनको त्यति मूल्य थिएन र हामी सामान्य परिवारबाट उठ्यौँ। उठेर म आफूले परिश्रम गरेर केही कुरा हासिल गरेँ, तर म सँगसँगै भाग्यलाई पनि त्यस धन्यवाद दिन चाहन्छु, किनभने कैयौँ कुरा मेरो भाग्यले निर्धारण गरेको छ र म बिबिसीमा पुगेँ, तपाईँहरूको गाइडेन्समा मैले काम गर्न पाएँ, सबै भयो। त्यो मेरो सौभाग्य सधैँ सम्झिएँ मैले। र त्योसँग मैले के तुलना गरेँ भने मैले पढेर आएका स्कुलका साथीहरू त कैयौँ साथीहरू अहिले पनि सामान्य कामहरू गरेर बसेका छन्, होइन? अहिले म त्यो बेलामा जे मैले देखेँ त्यो कुराले मलाई सधैँ के कुरामा प्रेरित गर्यो भने अलिकति हामी जस्ता तेस्रो विश्वका मान्छेहरूले विदेश मौका पायो भने जानुपर्छ, पढ्नुपर्छ, देख्नुपर्छ, बुझ्नुपर्छ। तर उमेर फर्किँदै सकियो भने नेपाल फर्किनु राम्रो, सकिएन किनभने कतिपयको पारिवारिक स्थितिले मिल्दैन, विभिन्न कुराले मिल्दैन, उहाँहरूले विदेशमै बसेर गर्नुहुन्छ। तर सक्यो भने नेपाल फर्किन राम्रो भन्ने धारणा थियो र नेपाल फर्किनै पर्छ र नेपालमै आएर गर्नुपर्छ भन्ने मेरो प्रबल भावना थियो। त्यही कारणले गर्दा तपाईँले भने जस्तो मैले धेरै कुरा त्यहाँ बस्दा नै विचार गरेँ र अन्ततोगत्वा म फर्किएँ पनि र फर्किएकोमा म एकदमै खुसी छु। मलाई कुनै पश्चाताप छैन। यद्यपि कहिलेकाहीँ मलाई लन्डनका साथीहरूको अलिकति म मिस गर्छु र लन्डनको हेल्थ सर्भिस पनि मिस गर्छु, होइन? किनभने स्वास्थ्य सेवा पनि मिस गर्छु।
स्वास्थ्य सेवा
बिरामी भएपछि यहाँ जब तपाईँ अस्पतालमा जानुहुन्छ तपाईँ मन ढुक्क भएर जान सक्नुहुन्न, किनभने अस्पतालकै डाक्टरले तपाईँलाई सक्नुहुन्छ भने दिल्ली लानुहोस् भन्छ। र मैले यही राजनीतिको सिलसिलामा नि के भन्ने गरेको छु भनेदेखि तपाईँ अरबपति हुनुहोला, तपाईँलाई इमर्जेन्सी पऱ्यो भने त यहीँको अस्पताल जानुपर्छ, होइन? सामान्य नागरिक तपाईँ वर्षौँदेखि अरू पार्टीलाई भोट हाल्नुहुन्छ होला, तर तपाईँलाई डेली लग भनेपछि नातेदारले कसले कति पैसा दिन सक्छ, कुन चाहिँ टुक्रा जग्गा बेच्न सकिन्छ भनेर खोज्नुपर्ने तपाईँले,
जीवनभरको कमाई अन्त्यमा गएर सिद्ध्याउनु पर्ने अवस्था।
सिद्धाउनु पर्ने तपाईँले, अनि भोट तपाईँले जसले हाल्नुहुन्छ उसले चाहिँ सुख पाउने, तपाईँले चाहिँ दुःख पाउने।